आइसक्यो सबै नि, यता मात्रै बाँकी।
हजुर, यता
यो माउहरूले चाहिँ कस्तो खाँदैछ, यिनीहरूले दामी खान्छ नि है, के खोले खान्छ यिनीहरूले। पानी चाहिँ निकै छ, ठुलो बनेपछि त्यो पानीहरू सुकाइदिइहाल्छ नि यसले है।
यहाँ हालिदिएँ।
अँ
झिक्रा आमामा धुवाले कम त मधुरो आएन त। बाँसै कटाइ चाहिँ सिक्कलले।
मासु मात्र नखाने भन्छ नि त, त्यही भएर रस कम्ती भएन, ठिकै हुन्छ होला है।
2-3 दिन भयो छ, सुकेछ नि त। मैले सानो ग्यास खोलिरहेको कि।
त्योभन्दा धेरै कति लाउनु।
ब्रोकौली
हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू नमस्ते अर्पण गर्न चाहन्छु तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट। र अहिलेलाई भने बिहानको समय छ। बिहान चाहिँ लगभग 3 बजीदेखि होला, 3 साढे 3देखि चाहिँ पानी यति विशाल आयो बिहानको 8 बजीसम्म। अनि म चाहिँ लेट उठेँ क्या आज चाहिँ, पानी विशाल परिरहेको थियो। म लगभग 2 बजी बिहान उठेर चाहिँ यहाँ चाहिँ बिहान बिरालो कस्तो बाजिरहेको थियो नि त, निन्द्रै बिगारिदियो क्या। त्यो दुइटा बिरालोलाई मैले खेदेँ, त्यस पछाडि आएर गडाङगुडुङ गरिरहेको थियो, झलाकझिलिक गरिरहेको थियो, लाइटनिङ भइरहेको थियो। मैले त्यो वाइफाईको तारहरू अफ गरेँ, त्यस पछाडि कम्प्युटरको प्लगहरू झिकिराखेँ बेलुकै होइन। हजुरहरू पनि अब यो अनलाइनहरू कति काम गर्नुहुन्छ नि त, भनेको यो कम्प्युटर सम्बन्धी काम गर्नुहुन्छ, घरमा वाइफाई राख्नु भएको होला। त्यस्तो अवस्थामा चाहिँ बेलुका चाहिँ एकदम अब चाहिँ बर्खा लाग्यो, प्लगहरू झिकेर सुत्नु होला, किनकि त्यो डाइरेक्ट करेन्टले सबै बिगारिदिन्छ कि। यो चाहिँ छिट्टो त्यो बिग्रिने भनेको नै वाइफाईको त्यो राउटरहरू। त्यस कारणले गर्दा म चाहिँ बेलुका निकालिराखेर सुतेँ। अनि बिहान उठ्दाखेरि चाहिँ एकदम पानी परिरहेको थियो, लगभग 3 बजीदेखि सुरु गरेको थियो होला पानी। अनि त्यो पानीले गर्दाखेरि चाहिँ बिहान पनि लेट उठ्यो। अनि अहिले चाहिँ उठेर एउटा भिडियो रेन्डर गर्नु बाँकी थियो, त्यो रेन्डर गर्दैछु, रेन्डर हुँदैछ भित्र। अनि म चाहिँ एकछिन भिडियो स्टार्ट गर्दैछु। बिहान छ, पानी अहिले रहिएको छ, मौसम क्लिन भएको छ, चराचुरुङ्गीको आवाजहरू चारतिरबाट आइरहेको छ होइन। अनि यो प्रिय मौसम, यो प्यारो मौसम, यो सुन्दर मौसममा चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। हजुरहरूतिर पनि पानी आयो होला, सुरु भयो होला, अलिकति सुकुन भन्छ नि, आनन्द मिलेको होला। पानी आइसके पछाडि चाहिँ कति ठाउँमा त पानीको एकदम काकाकुल नै छ नि त, पानीको एकदम हाहाकार छ। त्यो अवस्थामा चाहिँ त्यो ठाउँहरूमा चाहिँ पानीले, यो बर्सातले चाहिँ राम्रो गर्यो होला भन्न चाहन्छु भनेर मैले सोचेको छु। अनि पानीले चाहिँ सबै हिलो मैलोहरू पनि पखालिदिएको छ, धुलोहरू विशेष गरेर चाहिँ। अनि मौसम क्लिन भएको छ। यो क्लिन मौसममा भिडियो स्टार्ट गरेको छु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हजुरहरूको एउटा एउटा कमेन्ट र एउटा एउटा सब्सक्राइबको आशामा भिडियो स्टार्ट गरिसकेको छु। भिडियो हेर्दै गर्नु होला। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु है त। यिनीहरू चरा कराइरहेको छ क्या, कस्तो मजाले। सानो सानो चराहरू कराउँदैछ। अनि यहाँ पर चाहिँ त्यो एक खालको मधेसबाट आएको चरा कराइरहेको छ क्या, त्यो चाहिँ टाढो छ, आवाज सायदै यसले क्याप्चर गर्दैन होला यो गोप्रोले, तर कराइरहेको छ पर। दिपा चाहिँ यहाँ बसेर फोन गरिरहेछ। ल अब चाहिँ हामी बाख्रालाई खोले दिन जाँदैछौँ। बिहान दिपा चाहिँ छिटो उठेर त्यो इस्कुसको खोले बनाएछ आज चाहिँ। अनि अब दिने हो। अघि यहाँ पर भान्साहरू उतापट्टि कति चरा आएको थियो देख्यौ?
हो र, देखिन अहिले।
आमा त्यो उयोमा नि साथीहरू अघि त्यो साग हामीले फुल्नु दिएर त्यतिकै त्यो चराहरूकै लागि भनेर चाहिँ छोडिदिएको नि त। यो के भन्छ मुलाको बिउ र साग चाहिँ यो यसमा आउँछ क्या चराहरू कति यसमा। यी अब यो हामी यो रोप्नलाई पनि होइन, यत्तिकै यो चराहरू थुप्रो आउँछ र चाहिँ छोडिदिएको यो खानु। उ त्यहाँ सागको आमा कम्ती थिएन अघि बिहान, कस्तो मजा लाग्छ। म त वरिपरि चरा आएको छ नि झन् त्यो यति बेला कति ठाउँतिर त गाउँ पाकिरहेको होला नि त, गाउँ कि जौँ भन्छ, गाउँ नै होला। त्यहाँ आउँछ क्या एक खालको चरा, त्यो चरालाई के भन्छ भने, के पो भन्छ त्यो चरालाई, त्यो कोटेरा, त्यो कोटेरा भन्ने चरा आउँछ आमा 100-200को हुद्दामा। तर अब यहाँ चाहिँ यता चाहिँ गाउँ छर्दैन, पहिला चाहिँ गाउँ छरेको थियो। मलाई चाहिँ यति मजा लाग्छ नि त्यो गाउँमा आएको त्यो चरा चाहिँ हेर्नु चाहिँ, त्यो हुनु चाहिँ त्यसले चाहिँ 2-3 दिनमा एक गरा सिद्ध्याइदिन्छ सक्नु चाहिँ। त्यसको हानि नोक्सान चाहिँ धेरै छ, तर मजा लाग्छ क्या मलाई चाहिँ त्यो चराहरू चाहिँ त्यसरी आएको चाहिँ।
हाम्रो जुत्ता पर्यो।
पोखरी पनि होइन, पोखरी भरिएर
मैले उयो झिक्देर पत्ता झिक्देर उयो लगाइदिएको थिएँ।
पानी गएको थिएन नि, अनि मैले उहाँबाट तानेर
अनि ए हो र, पत्ता बाहिर जानु आँटेको छ। मैले पानी
पत्ता पनि पुरा बाहिर गएछ, मैले टिपेर हालिदिएँ हो। हिजो मैले काटेर हालिदिएको पत्ता,
पानी झरेन, त्यो झिकेर पत्ता लगाइदिइराखेको नि मैले।
पत्ता पुरा खानु थाल्यो नि त उयोले, माछाले। माछा त छिट्टो हुर्केला जस्तो छ यहाँ त है। यो पोखरीमा छिट्टो माछा हुर्किन्छ नि, तर खै के भएर रोग लागेर पहिलाको सकियो, नभए त त्यसलाई यति विशाल विशाल हुन्थ्यो त्यो माछा। त्यो माछा चाहिँ कसरी सकियो भने नि साथीहरू, मेरो चाहिँ यहाँको पोखरीको चाहिँ माछा चाहिँ कसरी सकियो भने त्यो
अलिकति गफ सकिएको थिएन।
उयो यहाँ मैले बिर्तामोडबाट लिएर हालेको थिएँ, केजीबाट किनेर। त्यो माछा छिट्टो बढेको थियो, मजा मजाको भएको थियो, आधा किलो 3 पावाहरूको भएको थियो होइन। अनि फेरि त्यो माछा त्यो घैलामा बोकेर आउँछ नि, ए के भन्छ त्यत्रो भाँडामा माछा बोकेर आउने हाम्रो साथीहरू आउनुभएछ माछा व्यापारीहरू। अनि त्यहाँबाट चाहिँ मैले धेरै पनि होइन 125वटा चाहिँ किनेर हालेको थिएँ। त्यो माछाको बच्चै हुँदाखेरि चाहिँ जिउमा एउटा सानो दाग थियो क्या, दाग। अनि उनीहरूले चाहिँ भन्यो यो जात नै यस्तै हो भन्यो, तर वास्तवमा त्यो सानो थोप्ला भनेको चाहिँ फङ्गस थिएछ क्या, फङ्गस थिएछ। अनि त्यो माछा लगाइसके पछाडि आमामा त्यो फङ्गस बढ्दै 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 जिउै त्यसको सेतो भयो। अनि त्यो सबै अरूलाई पनि सर्यो, अनि त्यो खप्टार सबै उक्केर जाने माछा हो। त्यसरी चाहिँ सक्यो क्या यहाँको माछा, ठुल्ठुलो माछा पनि मऱ्यो, कति मऱ्यो मऱ्यो नि, अब साध्यै छैन यहाँको त। त्यो भएर त्यो बाहिरबाट आएको माछाहरू चाहिँ किन्नु नहुँदो रहेछ, मैले देखेको चाहिँ विचार गरेर मात्रै किन्नु होला। त्यो चाहिँ झन् हाम्रो यहाँ तल दाइले त अस्ति हामी सिमरा लिनु गएको घरको दाइ अशोक दाइ, मेरो अस्ति यहाँ काठ पनि काटिदिनु भयो दाउरा, उहाँले त झन् त्यो मोलीमलाईमा 10,000मा राख्नुभएछ क्या, त्यो घैलाई राख्नुभएछ। त्यो एउटै पनि माछा मऱ्यो, के अरे बाँचेन कि, सबै मऱ्यो। त्यसैले माछा किन्दाखेरि चाहिँ त्यो डुलाएर ल्याउने माछालाई चाहिँ कृपया होस गर्नु होला हजुरहरूले पनि। यो चाहिँ मेरो तर्फबाट हजुरहरूलाई सल्लाह होइन। उनीहरूले कस्तो माछा लिएर आएको हुन्छ त्यो त्यसै बित्थामा मोलीमलाईमा त दिँदैन, त्यो पक्कै पनि रोग लागेको हुनसक्छ, के भएको हुनसक्छ साथीहरू। त्यो माछा किन्नु नआउँदो रहेछ क्या डुलाएर ल्याउने माछा चाहिँ। उ त्यहाँ जुरेली कराएको सुन्नुहोस् है, उहाँ सुन्नुहुँदैछ नि, उहाँ देख्नुहुँदैछ नि तारमा जुरेली कस्तो मजाले कराउँदैछ ऊ। जुरेली छ। मेरो यहाँको केरा चाहिँ गौबाराले सकियो, कस्तो मजाको थियो नि केरा होइन। अनि म हजुरहरूलाई सोध्न चाहन्छु, यो हुन त अब हामी नेपालीहरू चाहिँ खालि त्यो परम्परागत कुरामा विश्वास गरेर नै पछाडि पर्नु चाहिँ परेको होला कि, तर पनि यो घर अगाडि यस्तो केराहरू रोप्नुहुन्छ कि हुँदैन, कृपया कमेन्ट मार्फत भनिदिनु होला है। कतिले रोप्नुहुन्छ भन्छ, कसैले रोप्नु हुँदैन भन्छ होइन। मेरो चाहिँ एक घरी चाहिँ मजाले फल्यो, अनि अरू चाहिँ अब यो मऱ्यो, अब यो सक्यो, यस्तो भयो है कुरो चाहिँ। त्यहाँ चरा थियो उडेर गएछ, ऊ त्यहाँ तल गुँड लगाएको छ क्या चराले, ऊ त्यो तल झ्याङमा एक खालको त्यो कस्तो मजाले बिहान बिहान गीत गाउने चराले त्यहाँ गुँड लगाएको छ त्यहाँनिर चाहिँ। अब यति बेला चाहिँ अम्लिसोहरू काट्नु पनि कस्तो माया लाग्दो हुन्छ त साथीहरू, किनभने चराको गुण हुन्छ क्या त्यो अम्लिसोमा, पुरा हेरेर काट्नुपर्छ। यस्तो अम्लिसोहरूमा चराले गुण लगाएको हुन्छ। मैले कतिपटक झुक्किएर त्यो चराको गुण झारिदिएको छु यस्तोमा। ऊ पर कल्चौडा बसिरहेको छ कि साथीहरू। यो कल्चौडा चाहिँ कस्तो भने तपाईँहरूलाई सायद आज चराको विषयमा मात्र भयो, यहाँ गुण लाउँदैछ क्या ऊ यहाँ, ऊ अस्ति पनि मैले तानिदिएको, ऊ त्यहाँ गुण लाउँदैछ, यहाँको झ्याउ ओसार्दा ओसार्दा म चाहिँ यहाँ झ्याउ लिएर टाँस्छु, त्यसले चाहिँ ओसारे ओसारे गर्दो रहेछ। अनि फेरि यसलाई चाहिँ यो चाहिँ महा अलाछिना हुन्छ कि यो चराहरूमध्येको नराम्रो चाहिँ मलाई यही लाग्छ। किन नराम्रो लाग्छ भने नि यसले यहाँ बच्चा हुर्काउन थालेपछि चाहिँ मेरो यो पोखरी फोहोर हुन्छ। कसरी होला लु भन्नु त, ल कारण भन्नुहोस् ल हजुरहरूले। त्यहाँ त्यसले बच्चा हुर्काएपछि मेरो यो पोखरी चाहिँ मैला हुन्छ। त्यो चाहिँ कस्तो अचम्म लाग्यो क्या मलाई, किन रहेछ भनेको त। मैले त्यो गुण भत्काइदिनुको कारण चाहिँ के हो भने पहिला पहिला चाहिँ यो कल्चोडाले चाहिँ खोलाको त्यो यस्तो ढुङ्गाहरूमा काबहरूमा लगाउँथ्यो नि त गुँड चाहिँ। अनि कल्चोडा त्यति बेला कल्चोडा त पाइँदै पाइँदै देखिँदै देखिँदैन थियो क्या, त्यो खालि खोला खोल्चीमा लगाउँथ्यो। त्यसले चाहिँ त्यो बच्चाको दिशा चाहिँ बोकेर ल्याएर पानीमा फाल्दो रहेछ। आमामामा, यो पोखरी त यति गन्ध बनाइदिन्छ यसले, यति गन्ध बनाइदिन्छ, वरिपरि दिसै दिशा। त्यो बच्चाले चाहिँ अब कति दिशा गरेर 4-5वटा हुन्छ त्यसको बच्चा, अनि यो चाहिँ खत्तम बनाइदिन्छ क्या। त्यो भएर यसलाई चाहिँ गुड लाउनै दिनु हुँदैन,
अस्तिदेखि झ्याप उतारेको त म भनौँ भन्दै थिएँ तपाईँलाई, बिर्सेँ।
आज तानिदिनुपर्छ त्यो। यो लहरिएर यति बाक्लो भइसकेको छ कि यो चाहिँ किवी चाहिँ अब यो हावाहरूले यस्तो लामो लामो यो जुन छ नि, यो लामो लामो आएकोहरू यिनीहरू चाहिँ हावाले लासिदिन्छ क्या, भाँचिदिन्छ धेरै। तर त्यो टेन्सन हुँदैन, किनभने कति आउँछ आउँछ क्या, सबैभन्दा छिटो बढ्ने बिरुवा वनस्पतिहरूमा पर्छ यो किवी चाहिँ। मैले कति काटेँ होला नि अस्ति, हजुरहरूले हिउँदोमा देख्नु भएको थियो नि। अब अहिले फेरि छ्याप्पै भइसकिसक्यो होइन। यो कल्चुडा उडी हिँडेको तेरो गुड आज भत्काइदिँदैछु म। अरू सबै चराहरूको चाहिँ म गुड चाहिँ राखिदिन्छु, यसको गुड चाहिँ यसले घरमा लाउनु थालेको छ कि फेरि अचम्म है। यो म एउटा बक्स छोडिराखेँ त, हो त्यो एउटा छोडिराखेँ नि। भाँडाहरू कति छ हाम्रो, डिजाइन डिजाइनको भाँडाहरू, कराई सानो परिवार भएपछि यत्रो कराई पनि बाख्रालाई खोलिदिने भाँडा भएको छ अहिले त। अनि अझै सिल्भरको भाँडा ल्याउनु छ नि हामीले, तर नल्याउँ होला हौ, बाख्रा घटाउनुपर्छ अब,
अझै दुईवटा भएको अब बर्खामा त
साह्रो पर्छ बर्खामा।
घटाउने।
अब यिनीहरू त बेची पो दिने हो यो खसीहरू साथीहरू। खसी अस्ति यहाँ भएको तिनवटा मध्येको तिनवटा थियो, एउटा काटिदिउँ अस्ति बहिनीलाई।
एकजना साथीले भन्नुहुँदै थियो, खाइदिएँ काटेर।
कति भन्ने लगभग 18, 19, 20 किलोको थिएछ त्यो खसी, 20-22 किलोको थियो होला। त्यसमा 8 किलो जति चाहिँ बाहिर बेचिदिउँ होइन, गर्दा कति रह्यो अब 12 किलो, 13-14 किलो जति रह्यो होइन। त्यो 14 किलो मासु चाहिँ यसो साथीभाइहरूलाई पनि दियो, खाइयो। तर सानो खसी काट्नु चाहिँ पिर हुँदो रहेछ हौ, साथीभाइलाई पुग्दैन अनि रिसाउँछन् क्या कति चाहिँ। तर रिसाएको पनि होइन, अब हामीलाई पनि उहाँहरूले काट्नु हुँदा उहाँहरूले हामीलाई दिइरहेको हुन्छ, अनि हामीले चाहिँ काट्दाखेरि दिन भनेदेखि त अलिकति मन दुःख त हुन्छ नि त होइन। तर पनि हामीले भर्सक प्रायः साथीहरूलाई पुऱ्याउनु त पुऱ्यायौँ। खानु थाल्यो यिनीहरूले, खोले यसले खानु थाल्यो। हँ
एउटा बच्चा विशेष
ए खुट्टा छिराएछ बिस्तारै है, एकछिन ल म राख्छु पहिला, अझै उता जाउ त, ल हुन्छ राखौँ। तल रहेको बाँस ल्याएर आएको नि साथीहरू हामीले, अझै छ त्यो, अब अहिले एकछिनबाट ल्याउँला। त्यहाँ एउटा इस्कुसको बिउ पलाएको छ र त्यसलाई पनि मचानमा हालिदिनु पऱ्यो भनेर नि, मुन्टा खानु मजा आउँछ नि त। भुइँमा पलाएको छ, म त याद पनि गरेको थिइनँ।
खोले
यस्तो भएछ क्या, यस्तो भएछ। खाइसक्यो सबैले, यता मात्रै बाँकी।
हजुर, यता
यो माउहरूले चाहिँ कस्तो खाँदैछ, यिनीहरूले दामी खान्छ नि है, के खोले खान्छ हौ यिनीहरूले त, जिउ चाहिँ लाग्दैन। हामी चाहिँ यहाँ तलको त्यो बाँसको झिक्रा डढाउने जाँदैछ, डढ्छ कि डढ्दैन। बिहानभरि पानी आएको छ नि त, त्यो भएर त्यो पानी आएपछि चाहिँ डढाउने भन्ने प्लान थियो। धेरै सुक्खा हुँदा चाहिँ डढेलो ठुलो जान्थ्यो र चाहिँ डर लागेर हामीले नडढाएको होइन। अब चाहिँ लगभग लगभग पानीले भिजेको छ, अलिक कम्ती कम्ती सँगले चाहिँ पानी आगो लाग्छ होला भनेर चाहिँ डढाउनु खोजेको मात्रै हो। डढाइ चाहिँ हेरौँ, डढ्छ कि डढ्दैन, बिहानभरि पानीले कुटेको छ। अनि यहाँनिर घाँस काट्ने हो, यी हाम्रो घाँस काट्ने मेलो यता पुगेको छ, हिजो त्यतै काटेको ले उ गरेर है सल्किनु त पऱ्यो नि त। हावा चलिरहेको छ यस्तो मजाले, घामले पनि च्याइरहेको छ माथि बाँसको झ्याङको टुप्पाबाट बल्ने रहेछ।
है,
सम्भावना कम्ती नै देखिँदैछ, किनभने यस्तो छ नि पानी, यस्तो हुँदा चाहिँ अलिक कम्ती कम्ती आगो चाहिँ सल्केर जान्छ भन्ने आशा हो। आगो चाहिँ बल्न सुरु गर्यो, सबै बल्छ कि बल्दैन, पानी चाहिँ निकै छ। ठुलो बलेपछि त्यो पानीहरू सुकाइदिइहाल्छ नि यसले है।
यहाँ हालिदिएँ
कम्ता छैन नि झिक्रा त।
झिक्रा।
आमामा धुवाले कम त मधुरो आएन त।
एउटा राम्रो थियो कि
ए हावा कस्तो चल्यो, हावा चल्यो है साथीहरू, हावा चल्यो। थाङ्रा झिक्नु हुँदैछ हाम्रो मदन सर चाहिँ काँक्रालाई। यस्तैहरूले भइहाल्छ नि, थाङ्रा भइहाल्छ नि। बाँस चाहिँ बल्ला जस्तो छैन है साथीहरू, निकै नै भिजेछ।
यो होइन घसेका डढाउनु थियो कि
यहाँ हाम्रो नानी पनि आइपुगेछ,
बाँस झार्न, अनि त्यो भएर नि पानी आएको बेलामा ठुलो बलिहाल्छ त्यो भएर पानी आएको बेलामा
फोन लिएर कुद्दै कुद्दै आएको अरे। यहाँ दुईजना साथी साथी भेट भयो उनीहरू।
हजुर।
माथि हाम्रो गोल घर चाहिँ देखिँदैछ, घर चाहिँ देखिँदैन रहेछ, त्यही पनि धुवाले छेक्यो।
ए हुन्छ हुन्छ,
हावा पनि चल्दैछ घरिघरि। यहाँ आगो अब चाहिँ तात्तेछ आगो, पुरा पड्किनु थाल्यो बाँस।
यता डढाइदिन्छ होला त्यसले।
त्यहाँ सिटा पनि रहेछ नि त उनीहरूको है। बिस्तारै गर्नु है, घोच्छ। ए हावा चल्यो हजुर।
त्यो ठाउँ मैला हो, मैलै छ क्या यो।
बाँस चाहिँ कटाइ चाहिँ सिक्कलले खतरा बल्छ होला त्यो चाहिँ। ल यस्तो फोहोर भएको थियो नि त साथीहरू यहाँ, तर आज डढिसक्छ कि सक्दैन नि, सकिन्छ होला। अब सल्किँदै गएको अरे हौ भन्ने कुरा आयो यहाँ।
र त अब चाहिँ बल्ने हेर्छ, त्यो हेर न बनाए यहाँ बल्दैछ। हामी चाहिँ अब गएर खानासाना बनाउँछौँ, अनि घाँस काट्नु पनि छ क्या अझै बाँकी। अझ बिहानै यसले अल्मलायो मात्रै, त्यति राम्रो बलेन। हुनु चाहिँ ठुलो बल्नुभन्दा चाहिँ यसरी नै बिस्तारै बलेको चाहिँ राम्रो हो, राम्रो चाहिँ। त्यही भएर पानी आएर सुरु गरेको गाह्रो पो हुने रहेछ। तल आगो लाग्दैछ, अलिअलि धुवा देखिँदैछ, त्यस मन्द गतिमा अगाडि बढ्दैछ है आगो चाहिँ। त्यसो गर्दा मलाई पनि फाइदा भयो, यता घरमा काम गर्न पाइयो नि त। ठुलो आगो लाग्यो भने त त्यहाँ गएर बसिरहनुपर्छ क्या, मुनिपट्टि गोठ छ नि त बडाहरूको, त्यो भएर एकदम चेक गर्दै हिजो गर्नुपर्छ। तर पानीले पुरा भिजेको छ पत्ता, त्यस्तो स्पिड त जाँदैन आगो। ल हामी खानेकुरामा लागौँ ल।
नछन्त कहिले आज एक दिन
भएर यो हाम्रो चाहिँ आज चाहिँ यस्तो छ है भेराइटी चाहिँ। यो नानीको ब्रोइलरको मासु, यो चाहिँ सुँगुरको मासु।
के मिसाउ हामी पर्कमा
पर्कमा त के मिसाउनु
कलिलो ब्रोकाउली भए त हुन्थ्यो।
छ होला,
सक्यो त सबै सिद्धियो।
मसला पटाटा पल्लोमा पनि दुइटामा हाल्ने नि होइन, यस्तो बिस्तारै हाल, धुवा पनि भयो आधी त।
गएन।
अब यसमा प्याज बिस्तारै हाल, अनुहारमा आयो। दुईवटा कराईमा एकैचोटि पाक्दैछ हाम्रो मासु चाहिँ।
यस्तो छिटो छ है, दुईटा सब्जी एकैचोटि पकाउने छिटो छ है।
हाम्रो यहाँ बेसार जाँदैछ, धेरै नहाल, यत्रो बेसार हालेको यो त राम्रो लाग्छ त।
लाग्दैछ
सधैँकै स्केलले हाल्दैछौ तिमी।
अलिक कम्ती।
यो बेच्दा त राम्रो लाग्छ क्या।
हेर्नुहोस् यस्ता यस्ता पो हुन्छ।
ल हाल्नु यसमा ब्रोइलरको मासु म चलाइदिन्छु अचानक होला। ल यो चाहिँ सुँगुरको मासु।
यसो हामी एक दुईवटा मिसाउँ ल।
ब्रोकौली त फुलिरहेको छ, त्यो फुलेकै हाल्दा हुँदैन,
त्यो फुलेको त मिठो हुँदैन रहेछ कि अर्को छ होला सानो सानो भइभयो
ग्यास अलिक सानो सानो बनाएर राख्नुपर्छ।
हतियार चाहिँ के लानु
सिक्कल कहाँ राख्यो साँच्ची? हामी चाहिँ पर ब्रोकौली लिन जाँदैछौँ सुँगुरको मासुमा फिट्नको लागि। तर ब्रोकौली चाहिँ अस्ति नखाएर फुलेर नष्ट भयो। त्यति 6-7 झ्याङ पनि खान सकिएन भनेपछि के हो है। अनि त्यहाँ मसिनो मसिनो छ भने टिप्ने हो। यहाँ हेर्नुहोस् है, म फुलेको देखाउँछु नि म हजुरहरूलाई। यहाँ अम्बकको बोट छ, टेक ल है यहाँनिर। ल ब्रोकौलीको हालत यस्तो छ, यो फुलेको त छोडिदिनुपर्छ। उ त्यहाँ रहेछ, ऊ त्यसरी पलाउँछ भनेको मैले देख्यौ, अस्ति काटिसकेको हो नि, फेरि पलाएछ।
यो तिमी एउटा पाइँदो रहेछ त नि।
तल्लोमा पनि छ, यहाँ पनि रहेछ, यहाँ रहेछ राम्रो ठुलो।
त्यही त यति भए हामीलाई त
जति पुग्यो धनियाँ चाहिँ काटेर खायो भने चाहिँ पलाइरहन्छ अरे, तर त्यो चाहिँ राम्रो पक्छ अरे नि। हुन्छ ल, अचार होइन,
हजुर होइन योमा लगाइदिनु पर्यो।
लु
हाम्रो साग सब्जी
लु कौलीले फुलेर।
कस्तो दामी नि यो।
ल अब हामी जाँदैछौँ ब्रोकौली। जाउँ है, छिटो मासु डढिसक्यो होला।
हेर्नुहोस् कसरी बगेछ,
हिजो यो डढाकोले गर्दा राम्रो भएछ, रातभरि पानी आयो। ब्रोकौली फिटेर खाने हो। पर्क मिट पनि अब आजबाट चाहिँ सकियो। 1 केजी ल्याएको थिएँ, हामीले 4 छाक खाएछौँ।
पाहुनालाई पनि भयो।
पाहुनाहरूलाई पनि एकजनालाई भयो। माछाले पत्ता खाँदैछ, भाग्दैछ मजाले।
ग्यास सानो छ, गाह्रो छैन
अर्को पनि चलाइराख्नु, मसला ससला हाल्ने। ब्रोकौली हालेपछि त धनियाँ मिठो हुँदैन होला है। यो चाहिँ अलिक बिल्दै छ, तर उस ल अलि
ब्रोकौली हालिदिन्छु नि अब,
हालिदिइराख्ने। ल
अनि मसला पिस्नु जान्छ। सबै हाल्नु यो
त्यति हालिदिनु पऱ्यो नि, नानीकोमा अलिअलि हालिदिउँ होला हौ।
हो।
थोरै मासु मात्र के खानु भनेर नि। ब्रोकौली त अलिक रोक्नु पर्थेछ हौ, तर त्यही त खाइसकिएन,
त्यही त फुल्यो। यो पनि हालिदिनु डाक्ला
हाल्नुपर्छ नि अब, त्यो त मिठो एकदम स्वादिष्ट हुन्छ।
पाक्छ।
ब्रोकौलीको नाक्ला किन पाक्दैन यति कलिलो।
यसको अचार चाहिँ भेट्दै रोप्नेहरूले कोपीको डाक्लाको अचार।
छोरीको पनि हालिदिउँ त, तातो होला है ब्रोकौली। कहाँ हाल्दा धेरै खाँदैन फेरि, समस्या त त्यहाँ पो छ त।
मन पराउँदैन त फेरि यसले, मन पराउँदैन सुँगुर।
हजुर मासु मात्र नखानु भन्छ नि त, त्यही भएर।
2-3 दिन भयो।
मौसममा परिवर्तन हेर्नुहोस् है साथीहरू, अँध्यारो भएर आयो। हुनु पनि बिहानभरि पानी आएको थियो होइन, त्यो पानीले गर्दाखेरि पनि होला हुस्से पुरा आउनु थाल्यो क्या। एकदम समर लाग्यो अब चाहिँ, एकदम वसन्त ऋतु जुन घमाइलो हुन्थ्यो अब लगभग लगभग रेनी सिजन स्टार्ट हुन हुन लागिसक्यो क्या। अब चाहिँ यहाँ तल हेरौँ न हाम्रो आगो कहाँ कतिको बल्दो रहेछ। अघि पनि मैले गएर एकचोटि घान लगाएर आएको, ठुलो बल्दो रहेछ अहिले त। यहाँबाट देखिन्छ नि तल आगो बल्दैछ मजाले। त्यो बलिसकेपछि अलिक सफा देखिन्छ होला। अस्ति त कस्तो झिक्रै झिक्रा थियो, बल्दैछ मजाले आगो। अब खाना खाने हो मजाले। तैँले खाना पनि पकाइसकेको छ। मैले चाहिँ खानाको अलिअलि क्लिप्सहरू लिएर यहाँ तल आगो लाउनै गएँ नि त म। अनि आएर हातखुट्टा धोएर अहिले यसो हेरेको डर डर लाग्छ क्या आगो सल्केर गयो भने। तर मौसम यस्तो छ, बिहानभरि पानी पनि आएको, त्यो भएको कारणले गर्दा आगो ठुलो बलेर चाहिँ जाँदैन। अब चाहिँ खाना खाने हो, किचनमा प्रवेश गर्दैछौँ हामी। ल अब हामी खाना खाने हो, खाना पस्क्यौँ। ल थालहरू लिएको छौँ।
बेला चाहिँ ल्यायो छोरी,
कत्रो बाँस पड्केको आवाज आएको, कस्तो पेट पोल्यो मेरो त।
पानी आउने सम्भावना
अघि मैले पानी खाइ खाइनँ, खाएर गएँ है। आज त पानी नै आउँछ क्या दिउँसो पनि।
आउँदा त घाँसै हालिदिइहाल्नु। म त त्यो छेउको त सक्दिनँ, बिचको मसिनो काट्छु ल।
बिचको हुन्छ, तातो तातो खाना। सब्जी अझै पाकेन र?
तताइदिएको नि मेरो अघि पाकेको थियो।
ए
आएको छैन,
कस्तो दामी भएछ त ब्रोकाउली पनि।
बोल्दैछ। ए छिट्यो मेरो छोरीको मासु।
ऊ मैले भनेको नि आउँछ भनेर।
झुल्छ होला त्यसले।
बस ल छोरी, मासु रस कम्ती भएन, ठिकै हुन्छ होला है।
सुकेछ नि त, मैले सानो ग्यास खोलिरहेको थिएँ।
बाँस पड्केको यहाँसम्म आउँदैछ है आवाज।
के भन्छ यो?
आज हाम्रो बहिनीले दुध ल्याइदिएको अरे
12 बजी जाने भनेर।
यहाँनिर चाहिँ।
मैले कहिले भने? मैले भनेको।
ल सुरु गरौँ छोरी।
जाऊ रेडी भएर आइज ल। कस्तो बहिनी? खाना खान्छु कि? हो र, सब्जी के पकाइस्? को थियो नानी तल दुध ल्याउने घरमा?
आलु अरे आज बहिनीको त।
को हुनुहुन्छ? ए तँ पनि गएको थिइस्? ए यसलाई पठाएको भए पनि हुन्थेछ त।
आज कसको च्याटी भयो?
सँगै गएको ललिताको अरे दुईजना।
ए
ए अनि गएर रेडी भएर आइज न। होस् ढिलो हुन्छ, पकाइदिइराख्छु। आइहाल न लुगा लाएर, कि त्यतिकै जान्छस्?
अबै
रेडी भएर आइसकेछ। तँ आउँदा पाकिरहेको हुन्छ। सुपसँग खाने हो नि त पहिला त,
किन अझ फ्रिज धेरै करायो?
सामान नभएर होला। धेरै हिजोकै जति
यो चाहिँ बोसो हो।
भयो।
खायो।
कस्तो उयो नभएको।
खानासँग पानी खानु चाहिँ राम्रो होइन। मलाई चाहिँ पानी बिना हुँदै हुँदैन। ब्याड ह्याबिट, एकदम ब्याड ह्याबिट।
मैले पिलो भयो भने मात्रै खाने।
त्यो हो,
त्यति लगाएर खानु न।
त्यहाँभन्दा धेरै कति लाउनु।
ब्रोकली खाऊ।
मौसमले पनि घुम्टो ओढ्यो, लगभग हामीले पनि बिदा माग्ने बेला भयो। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। आज चाहिँ हामीले वरिपरिको पेरिफेरीमा के के कामहरू गऱ्यौँ अनि खानासाना खाएको भिडियोहरू आयो। यस्तै यस्तै भ्लगहरू हजुरहरूको स्क्रिन सेटमा सधैँ प्ले हुनेछ। प्रिय साथीहरू, आजको भिडियो हेरेर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य गर्नुहोला। हजुरहरूको दिनमा आज के हुँदैछ हामीलाई त अब थाहा हुँदैन, जे होस् तपाईँहरूको दिन शुभ रहोस्, यो आपद विपद दुःख कष्ट कहिले पनि नआओस् म यसै भन्न चाहन्छु। तपाईँहरूको परिवारमा सुख शान्ति समृद्धि सधैँ जागी फैलिरहोस्। तपाईँहरूले सोचेको आँटेको कामहरू सधैँ पुरा होस्। जे सोच्नु भएको छ मलाई लाग्छ सही सोच्नु भएको छ र सही सोचेको कुराहरू आज नभए भोलि पुरा हुन्छ। तपाईँहरूको सोचमा अझ सकारात्मकता प्रकृतिले ल्याइदियोस्, यही भन्न चाहन्छु। हाम्रो परिवारको तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवारलाई शुभकामना। नमस्ते सुनाइदिनु होला। टाढा टाढा रहनुभएका तपाईँको छोराछोरी, तपाईँका आफ्ना आफन्तहरूमा पनि हाम्रो तर्फबाट सेवा अर्पण गर्न चाहन्छौँ। नमस्ते सुनाइदिनु होला। यति भन्दै आजको भ्लगबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिले भने हामी बिदा हुन्छौँ। हवस् त, नमस्ते, बाई बाई।